हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता भएको देश नेपालमा मन्दिरहरू प्रशस्त छन् र ती मन्दिरहरू बीचमा पनि मुख्य मन्दिरका रूपमा लिइन्छ जानकी मन्दिरलाई र म अहिले त्यहीँ उपस्थित भइसकेको छु। नमस्कार, म गणेश भट्टराई, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। ओरिजिनल खबर हेर्ने दर्शकको लागि भिडियो बनाउन भनेर म जनकपुरमा आइपुगेको छु। देशका विभिन्न जिल्लामा जाने क्रममा चाहिँ म यहाँसम्म आइपुगेको छु र यहाँ एकजना मेरो पुरानो मित्र पनि हुनुहुन्थ्यो रञ्जित शाह, जो चाहिँ एउटा साइकल यात्री पनि हुनुहुन्छ, जसले चाहिँ विभिन्न ठाउँ नेपालका त्यहाँ पुगिसक्नु भएको छ। उहाँले बोलाउनु भएको थियो मलाई यहाँ चाहिँ भव्य रूपमा एउटा विवाह पञ्चमी जुन चाहिँ मङ्सिर 15 गते त्यो विवाह पञ्चमी छ, आउनुहोस् तपाईँ र एउटा खालको सामग्री तपाईँले तयार गर्न सक्नुहुन्छ। उहाँले भनिसकेपछि म यहाँसम्म आइपुगेको छु र मेरो छेउमा रञ्जित शाह पनि हुनुहुन्छ। नमस्कार तपाईँलाई।
नमस्कार, जय नेपाल।
र तपाईँले मलाई बोलाउनु भएको थियो विवाह पञ्चमी दिन र आज अघिल्लो दिन छ, अत्यन्तै ठुलो माहौल बनाएछ है यहाँ।
हजुर हजुर, एकदमै।
सधैँ यस्तै वर्षमै सधैँ यस्तै माहौल हुन्छ?
वर्षमा एकपल्ट चाहिँ हुन्छ। योपल्ट तपाईँलाई के छ भने 108वटा विवाह गर्ने, राम र सीताको 108वटा चाहिँ विवाह गर्ने योजना योपल्ट छ।
108।
हजुर।
ए भनेपछि जे होस् यहाँ माहौल ठुलै बनेको छ होइन त। हामी अघिल्लो दिन यसरी हेर्दाखेरि के के देखियो त आज हामीले माहौल?
प्रत्येक वर्ष। अब पहिलाभन्दा तपाईँलाई के भयो, योपल्ट हाम्रो योपल्ट विद्यादेवी भण्डारीजी पनि आउनुभयो, हाम्रो राष्ट्रपतिज्यू आउनुभयो होइन, भव्य रूपमा उहाँको स्वागत भयो जनकपुरमा।
हजुर हजुर,
त्यसपछि नयाँ नयाँ कार्यक्रम थप्यो। अब योपल्ट चाहिँ उताबाट अयोध्याबाट चाहिँ बराती पनि यहाँ लगभग 1.5 लाख चाहिँ यहाँ भित्र आए, 1.5 लाख उताबाट अयोध्याबाट।
1.5 लाख। ए हजुर,
त्यसपछि उहाँको स्वागत सत्कारमा हामी लागिरहेछौँ। र अब हामी के चाहन्छौँ भने अब यसलाई अब अझ भिजिट नेपाल 20 पनि आइरहेछ योपल्ट, त्यसलाई पनि प्रमोट गर्ने र प्रत्येक वर्ष हाम्रो नेपालभित्र बाहिरको पर्यटक कसरी छिराउने भनेर त्यो सोचेर चाहिँ अझ राम्ररी बनाउने भनेर यो विवाह पञ्चमी उत्सवलाई मनाइरहेछौँ हामीले।
ए मनाएछ है।
हजुर
विवाह पञ्चमी चाहिँ अत्यन्तै ठुलो हुँदो रहेछ। यहाँ मान्छेहरू देख्दाखेरि चाहिँ छिमेकी राष्ट्र भारतदेखि लिएर अन्य देशबाट पनि आउनुभएको रहेछ होइन।
हजुर हजुर
र मैले थाहा पाएअनुसार चाहिँ यसको इतिहास पल्टाउँदाखेरि यो चाहिँ कुन टिकामगढकी रानी वृषा भानुले बनाउनु भएको रहेछ है यो मन्दिर चाहिँ।
हजुर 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 हजुर
ए भनेपछि यहाँ चाहिँ इतिहासमा धेरै अगाडि चाहिँ यहाँ सीताको सुनको मूर्ति पनि भेटिएको रहेछ नि।
हजुर हजुर।
ए जो सबै एउटा खालको माहौल बनिसकेको छ, धेरैजना हुनुहुन्छ। ओरिजिनल खबर हेर्ने दर्शकलाई चाहिँ यसरी भिडियो बनाउनु म यहाँसम्म आइसकेको छु। पक्कै भिडियो हेरेर चाहिँ लाइक, कमेन्ट र सेयर अनिवार्य रूपमा गरिदिनु होला। र के मनमा लाग्छ, कतिले जनकपुरबाट हेर्दै हुनुहुन्छ यो भिडियो अथवा कतिजना जनकपुरबाट हुनुहुन्छ त्यो कुराहरू कमेन्टमा बताइदिनु होला। अब हजुर के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने यहाँ जति धार्मिक आस्थाको मान्छेहरू आएका छन् त्यसलाई हामी स्वागत गर्छौँ र अझ हरेक वर्ष आउनुहोस्, हाम्रो जनकपुरमा घुम्नु, हाम्रो नेपालमा घुम्नु, हाम्रो धेरै ठाउँ छ नेपालभरि, हरेक ठाउँ भिजिट गर्नु, धेरैभन्दा धेरै पर्यटक ल्याउने उद्देश्य छ मेरो। र म सबै जनतालाई भन्छु, 3 करोड जनता छ, उहाँहरूको सहयोगले नै जति यात्रा भइरहेछ यहाँको बाहिरबाट भित्री आउने मान्छेहरू आएर चाहिँ हामी चाहिँ उसलाई सहयोग पुर्याउँ। कसरी सहयोग हुन्छ, उहाँ आफ्नो देशमा जानुहुन्छ, फेरि भन्नुहुन्छ कि नेपालमा यो ठाउँ हेऱ्यो, त्यो ठाउँ हेऱ्यो, उहाँले हामीले धेरै सहयोग गर्यो भने भावना राम्रो भयो भने मान्छे पहिला पनि आइरहेछ, अझ आउँछ भनेर म विश्वास गरेर यो सबै 3 करोड जनतालाई म धन्यवाद र नमस्कार भन्न चाहन्छु।
एकदमै। र तपाईँको यात्रा पनि अब एकदमै सफल रहोस्, किनभने तपाईँ एक यात्री पनि हुनुहुन्छ, साइकल यात्रा लिएर चाहिँ उहाँ चाहिँ विभिन्न ठाउँमा पुग्नुभएको छ नेपालको, जस्तो कि भर्खरै पनि तपाईँ कहाँ कहाँ गएर आउनुभयो?
हजुर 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 हजुर। भर्खर भनेको तपाईँलाई कालापत्थर गएँ, आधार शिविर बेस क्याम्प गएँ, त्यसपछि योपल्ट आमा डब्लुमा पनि चढेर आएको म।
हजुर हजुर, ए भनेपछि हिमाल पनि चढेर आइसक्नुभयो।
हजुर हजुर।
अब कहाँ कहाँ जाने तयारी छ?
अब सगरमाथाको योजना छ। अब
ए सगरमाथा। जे होस् उहाँ पनि एउटा नेपाल चाहिँ एकीकृत हुनुपर्छ, नेपाली एउटा जे होस् एकीकरण हुन्छ, जस्तो हिमाल पहाड तराई कोही छैन पराई भन्ने उहाँको नारासहित उहाँ विभिन्न ठाउँमा जानुहुन्छ। उहाँ पनि जनकपुरबाटै हुनुहुन्छ। मैले धेरै अगाडि चिनेको थिएँ र उहाँलाई, र त्यो कुराहरू चाहिँ उहाँले बोलाउनु भएको थियो मलाई कि यसरी आउनु है, यहाँ पनि यस्तो माहौल बन्दैछ, ठुलो भव्य रूपमा त्यो दिन मनाइन्छ भनिसकेपछि म यहाँसम्म आइपुगेको छु। र हजुर के भन्दै हुन्थ्यो?
नारा तपाईँले भन्नुभयो नि, त्यो नारा त ठिकै हो, तर मेरो अर्को नारा के छ भने तराई पहाड हिमाल हाम्रो मातृभूमि नेपाल।
ए
तराई पहाड हिमाल कोही छैन पराई होइन, तराई पहाड हिमाल हाम्रो मातृभूमि नेपाल। त्यो 3 करोड जनताले बुझ्नु पर्यो नेपाल भनेको हाम्रो भनेर।
ए ए जस्तो त नि होइन, अत्यन्तै जे होस् तपाईँको नारा जसरी भए पनि एकीकृत हुनुपर्छ भन्ने नारा हो है त।
त्यो भएर नारा बोकिरहेको छ। हजुर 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 हजुर।
अत्यन्तै सुन्दर नारा लिएर उहाँ हिँड्नुभएको छ। र अब भने चाहिँ हामी हिँड्नेछौँ र तपाईँलाई देखाउनेछौँ कि कस्तो कस्तो माहौल बन्दैछ, कसरी मान्छेहरू आउनुभएको छ, कसरी हिँड्दै हुनुहुन्छ, अब किनभने कतिको ठुलो माहौल बनाएको छ त्यो कुराहरू देखाउनेछु।
र बेलुकाको समय जुन चाहिँ विवाह पञ्चमीको अघिल्लो दिन जनकपुरको जानकी मन्दिर, जनकपुर धामको जानकी मन्दिरको अगाडि आइपुगेको छु र एकदमै सजाइएको छ, अत्यन्तै माहौल बनेको छ। धेरैजना मानिसहरूको आवाज जवाब तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी गेटबाट धेरैवटा गेट छन् यहाँ र ती गेटहरूमध्ये पनि यसरी बाहिरपट्टि चाहिँ यस्तो माहौल चलिरहेको छ। र केही समयमै म भित्र जानेछु र भित्र गएर चाहिँ राम्रो राम्रो दृश्यहरू यहाँ देखाउनेछु। जनकपुर धाम जानकी मन्दिरलाई यसरी सजाइएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। जस्तो कि यसरी हेर्दाखेरि अत्यन्तै सजाइएको देख्न सकिन्छ। यसरी लाइटले झिलिमिली पारेर चाहिँ सजाइएको छ। यसरी तीर्थालुहरू यसरी अत्यन्तै लामो लामो यात्रा गरेर आइपुग्नु भएको छ। यसरी देख्न सक्नुहुन्छ तपाईँले। अघिल्लो दिन नै एक खालको माहौल बनेको छ। विवाह पञ्चमीको अघिल्लो दिन छिमेकी राष्ट्र भारतदेखि लिएर श्रीलङ्कादेखि लिएर अन्य देशहरूबाट श्रद्धालु भक्तजनहरू आइसक्नु भएको छ विवाह पञ्चमीको दिन, जुन चाहिँ हिन्दू धर्मावलम्बीहरूको पवित्र ग्रन्थ रामायणका मुख्य पात्र राम र सीताको विवाह भएको दिन विवाह पञ्चमीको लागि आउनुभएको छ। र यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ धेरैजना यसरी जानकी मन्दिरको अगाडि नै बसिराख्नु भएको छ। अत्यन्तै सुन्दर ढङ्गमा सजाइएको छ जानकी मन्दिरलाई। जो चाहिँ विवाह पञ्चमीको अघिल्लो दिन चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ यहाँ जानकी मन्दिरमा हुन्छ, त्यसमा कस्ता कस्ता यहाँ अब कल्चरहरू छन्, के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ बुझ्नको लागि चाहिँ म र रञ्जित शाह चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ। र यहाँ धेरै साथीहरू पनि भेला हुनुभएको छ, उहाँको साथी हुनुहुँदो रहेछ र उहाँहरूलाई पनि केही सोध्नेछु आज कि के के हुन्छ यहाँ, कस्तो कस्तो खालको हुन्छ यहाँ, त्यो कुराहरू बुझाउनु हुनेछ उहाँले। सबैजनालाई स्वागत छ है त सुरुमा चाहिँ ओरिजिनल खबरमा।
धन्यवाद।
र सबैजनालाई अब एक एक नाम सोध्छु है त। हजुरको नाम?
मेरो नाम रामउद्गार यादव हो।
ए हजुर के गर्नुहुन्छ?
म सोसल वर्कर छु।
ए हजुरको नाम?
शत्रुघ्न शाह हो।
हजुरको नाम?
हेलो, कुलदीप शाह।
यता?
चन्दन कर्ण।
यता?
नमस्ते, बजरंग शर्मा।
ए जस्तो आज चाहिँ विशेष गरी विवाह पञ्चमीको अघिल्लो दिन तपाईँहरू त्यही हेर्न आउनुभएको हो यहाँ?
हो भनेपछि
यो विशेष यो के ठाउँ हो?
जनकपुर धामको गङ्गा सागर।
गङ्गासागर। गङ्गासागरको किनारमा चाहिँ के हुन्छ त आज?
यहाँ प्रत्येक साँझ 365 दिन गङ्गा आरती हुन्छ।
हजुर।
तर आज विशेष कारण आज मटकोर भएको कारणले भोलि विवाह पञ्चमी हुँदैछ। विवाह पञ्चमीभन्दा एक दिन पहिला यहाँ मटकोर छ। मटकोरको कारणले आज दिउँसो नै गङ्गा आरती भयो आज विशेष दिनमै।
ए दिउँसो। अनि अरू के के हुन्छ यहाँ?
यहाँ
उहाँलाई पनि सोधिदिनु।
ल है, ठिक छ ठिक छ।
प्रत्येक साँझ यहाँ आरती, गङ्गा आरती हुन्छ, त्यही हो।
ए हजुर। र भर्खरै एकजना दिदी पनि छेउमा आइपुग्नु भएको छ, उहाँलाई पनि म स्वागत गर्छु है त।
नमस्ते, रूपम कर्ण।
हजुरको नाम? रूपम कर्ण।
हजुर, म यहाँ पढाइ गरिरहेको छु।
ए के गर्नुहुन्छ हजुर? पढाइ गरिराख्नु भएको छ।
हजुर,
ए अब आज के को लागि आउनुभएको थियो विशेष?
यतिकै गङ्गा आरती हेर्न, फ्यामिलीहरूसँग इन्जोय गर्न।
कस्तो लाग्यो त गङ्गा आरती?
धेरै राम्रो। आज त भएन, दिउँसै भइहाल्यो क्यारे।
राम्रो लाग्यो? हजुर। ए भ्याउनु भएन त्यो हेर्न?
अझै
ए यहाँ अहिलेको के भन्छ यसलाई?
मटकोर अरे अहिले मटकोर भन्छ हामीहरूतिर।
मटकोर। मटकोर चाहिँ हेर्न पाउनुभयो? ए हजुरको घर चाहिँ कहाँ हो?
अँ पाएँ, यही कटैया चोरी 4।
यही हो है।
हजुर, आउनुहुन्छ?
भोलि विवाह पञ्चमीमा आउनुहुन्छ नि? आउनुहुन्छ यहाँ मन्दिरमा? ए हुन्छ है त।
खूब खाओ यो दुल्हा, खूब मोटाओ यो दुल्हा, खूब खाओ यो दुल्हा, खूब मोटाओ यो दुल्हा, अपन चोकटल चोकटल गाल के फुलाओ यो दुल्हा, अपन चोकटल चोकटल गाल के फुलाओ यो दुल्हा। आहक दादी पूछत बौआ सुनल छी की, आहक दादी पूछत बौआ दुबर छी किया, आहा ससुर के नाम नहीं हसाब यो दुल्हा, अपन चकटल चकटल गाल के फुलाओ यो दुल्हा। धन्यवाद।
वाह, सबैले ताली बजाइदिनु होला। यो कस्तो खालको गीत थियो यो?
यो अब विवाहको गीतमा अब यो जस्तै बेहुला हुन्छ नि, अब बेहुला अब आफ्नो घरबाट आएपछि अलिकति दुब्लाएको हुन्छ बिहेभन्दा पहिले, त्यसलाई अब यहाँ आएपछि यहाँबाट उसको अब बेइज्जती नहोस् ससुरालीको होइन, त्यो हिसाबले यहाँबाट टन्न खाएर जानु होइन, आफ्नो घरमा त्यो खाएको लागोस्, त्यो त्यसरी
गाली गर्छ।
त्यस्तो खालको।
हो।
म उत्तराधिकारी महन्त राम रोशन दास छु र यो सीताराम विवाह पञ्चमी महामहोत्सवको अध्यक्ष पनि छु मूल समारोह समितिको। यो त्रेताकालीन राम र सीताको विवाह भएको स्थल जनकपुर धाम भएको हुनाले यो सदियोदेखि जुन बेलादेखि जनकपुर खोज भएर प्रारम्भ भयो त्यही देखि परम्परा हुँदै अहिलेसम्म हामीहरू विवाह महोत्सव मनाउँदैछु। यो प्रत्येक वर्षको एकचोटि यस्तो भिड हुने यो पर्व रहेछ। अब हामीहरू चाहिँ यसैमा छु। अलिकति अब यसको काम गर्दा गर्दै यो भिडहरूलाई हेर्ने गर्ने एउटा एक्सपिरियन्स छ। ठाउँ ठाउँमा खाना आवासको व्यवस्था गरेका छु। होटल त्यति साध्य छैन अहिले, पण्डाल पनि निर्माण ठाउँ ठाउँमा हेर्नुभयो होला गरेका छु। गाडी पार्किङ छुट्टै गरिदिएको छु।
र आज दोस्रो दिन जनकपुरमा म छु र आज चाहिँ विवाह पञ्चमीको दिन, यानि कि आजै हो विशेष दिन चाहिँ यहाँ म आएको कारण नै आजको दिनको लागि थियो र अत्यन्तै भिड छ। बिहानको समय छ र पनि अत्यन्तै धेरै भिड हामीले देख्न सक्छौँ वरिपरि। र यसरी विवाह पञ्चमीको भव्य महोत्सवमा चाहिँ म उपस्थित भएको छु। मेरो पहिलो पटक थियो र मैले यति धेरै भिड त धेरै कम ठाउँमा मात्रै देखेको थिएँ र तपाईँहरूले पनि देख्न सक्नुहुन्छ अत्यन्तै भिड छ। र विवाह पञ्चमी भर्खरै मैले चाहिँ यहाँका उत्तराधिकारी महन्त रोशन दासजीसँग पनि भेटेको छु र उहाँसँग पनि केही कुराकानी गरेको छु। बिहानकै समयमा यति भिड छ, भरे अब यहाँ जब यहाँ त्यो विवाहको सुरु हुन्छ, विवाहका केही कार्यहरू सुरु हुँदाखेरि कतिको भिड होला भन्ने एउटा कल्पना मात्रै गर्न सकिन्छ। र जस्तो कि यसरी हेर्न सकिन्छ, हामीले धेरै नै देख्न सकिन्छ। र यसरी कुरा गरिरहँदाखेरि यस्ता खालका संस्कृतिहरू चाहिँ नेपालमा धेरै नै रहेछन् होइन। अब म तराईमा चाहिँ तराईका भिडियोहरू मैले अलिक कम प्रस्तुत गरेको थिएँ र आज प्रस्तुत गरिरहँदाखेरि यहाँको संस्कृति झल्किने भिडियो नै मेरो पऱ्यो। र जनकपुरमा यो पहिलोचोटि आउँदाखेरि नै एक खालको संयोगवश म विवाह पञ्चमीकै दिनमा आउन पुगेँ र अत्यन्तै खुसी महसुस पनि गरेको छु। र म यही कुराहरू भन्न थियो र यसरी देखाउन चाहन्छु सबैलाई।
विवाह पञ्चमी एकदमै हामी खुसी छौँ। यो जानकी मन्दिर यो मिथिला नगरीमा जति पनि आउनुभएका भक्तजनहरू हुनुहुन्छ, म चाहिँ यहीँको मिथिला नगरीमै बसेर हामीले चाहिँ जहिले पनि यो स्वयंसेविका रूपमा हामीले आउने भक्तजनहरूलाई चाहिँ सेवा सुविधाहरू हामीले दिने गरेका छौँ। र यहाँ आज म एकदम गर्व लाग्छ, सुरक्षाको भावले पनि एकदमै सहज छ र आउने यात्रीहरूलाई पनि राम्रोसँग गरेको छ। र जुन पाकेटमारबाट बच्नको लागि सिसी क्यामेराहरू पनि यहाँ सुरक्षाकर्मीहरूबाट राख्नु भएको छ र हामीले पनि त्यत्तिकै स्वयंसेविका बनेर उहाँहरूको सुरक्षाको लागि चाहिँ एकदमै राम्रो निगरानी राखेको छौँ र त्यसलाई चाहिँ अझ राम्रो हुने आज जुन भक्तजनहरू जुन दर्शन गरिरहनु भएको छ एकदमै सहज वातावरणमा गर्नुभएको म चाहिँ महसुस गर्दछु।
र म भर्खरै विवाह पञ्चमीको एउटा समारोहमा पुगेर आइपुगेको छु र त्यो विवाह पञ्चमीको त्यो समारोहमा जाँदाखेरि चाहिँ अत्यन्तै भिड लागेको थियो, जुन चाहिँ जनकपुर धाममा जानकी मन्दिरको अगाडि त्यो प्रोग्राम भइरहेको थियो र अत्यन्तै भिड, एकदमै जनमानसको एउटा मानिसको के अरे जनमानसको सागर नै उत्रेको जस्तो लाग्यो। एकदमै श्रद्धालु भक्तजनहरू छिमेकी राष्ट्र भारतदेखि लिएर श्रीलङ्कादेखि लिएर अन्य देशका विभिन्न ठाउँबाट चाहिँ यहाँ एउटा महोत्सव हेर्न आउनुभएको थियो, जुन चाहिँ राम र सीताको विवाह हेर्न आउनुभएको थियो र अत्यन्तै ठुलो भिड थियो। त्यहाँ गएर एक खालको यो भिडियो बनाउन अत्यन्तै कठिन थियो, तर त्यो एउटा एनर्जी, त्यो एउटा त्यहाँको साहस उहाँहरूको देखेर चाहिँ अत्यन्तै मलाई पनि मन प्रसन्न भयो, एकदमै खुसी लागेको छ। र यो भिडियो प्रस्तुत गरिरहँदाखेरि कतिलाई थाहा छ छैन यो राम सीताको विवाह पञ्चमीको दिन हुन्छ भन्ने कुराहरू, तर त्यो थाहा छैन भने पनि यो भिडियो मार्फत थाहा हुनेछ। र कतिले हेर्दै हुनुहुन्छ, यदि तपाईँ जनकपुरबाट हेर्दै हुनुहुन्छ भने त्यो कुराहरू कमेन्टमा बताइदिनु होला। र यदि तपाईँ देशको विदेशमा हुनुहुन्छ र तपाईँको जिल्ला चाहिँ जुन धनुषा जिल्ला हो भने त्यो कुराहरू पनि कमेन्टमा बताइदिनु होला। कतिजना यो महोत्सवमा आउन चाहनुहुन्छ त्यो कुराहरू कमेन्टमा बताइदिनु होला। र म त्यो दौरानमा त्यहाँ सकिसकेपछि चाहिँ म आरती हेर्न पनि गएँ। अलिकति यहाँ गङ्गा सागर भन्ने रहेछ छेउमै, त्यहाँ आरती हेर्न जाँदा पनि त्यहाँ पनि एक खालको खुसी महसुस भयो। एकदमै सुन्दर ठाउँ छ, अत्यन्तै धार्मिक हिसाबले अत्यन्तै धनी ठाउँ छ। त्यसैले एकचोटि जनकपुर आउँदाखेरि भिजिट गर्नुहोला र सकेसम्म चाहिँ विवाह पञ्चमी आउनुहोला, यहाँ एकदमै ठुलो महोत्सव लाग्छ। र यही भन्न चाहन्छु, यो भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्टमा बताइदिनु होला, धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यस्तै फरक भिडियो हेर्नको लागि चाहिँ सब्सक्राइब गर्नुहोला। र म विशेष धन्यवाद चाहिँ यो सम्पूर्ण यो भिडियो बनाउन मद्दत गर्नुहुने रञ्जित कुमार शाहलाई धन्यवाद भन्न चाहन्छु। उहाँलाई पनि म अलिकति फ्रेममा बोलाउन चाहन्छु, यो दिनुहोस् त। र रञ्जित कुमार शाह मेरो छेउमा हुनुहुन्छ।
नमस्कार, जय नेपाल।
उहाँले गर्दा चाहिँ म यो जनकपुरमा अलिकति सहज रूपमा यो भिडियो सुट गर्न पाएँ र अत्यन्तै खुसी लागेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद है त।
तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु कि तपाईँले भिजिट आएर गरिदिनु भयो, हाम्रो ठाउँलाई प्रमोट गर्नुभयो। यसरी नै ठाउँ ठाउँको मान्छे आएर हाम्रो जनकपुरलाई प्रमोट गरिदिनु पऱ्यो, हेर्नु पऱ्यो भनेर कुन कुन ठाउँ राम्रो राम्रो छ। र सबै नेपाली जनतालाई बाहिरको अर्को देशबाट आउनेलाई पनि म धन्यवाद भन्न चाहन्छु कि आउनुहोस् हाम्रो जनकपुरमा हेर्नुहोस् के के ठाउँ हेर्न छ। धन्यवाद, जय नेपाल।
अत्यन्तै ल आज यो भिडियोबाट चाहिँ बिदा हौँ है त, हुन्छ, बाई बाई, जय नेपाल।
हुन्छ, बाई बाई।